नमस्कार। हाम्रो यस ज्योतिष एवं वास्तु सेवा केन्द्रमा यहाँको च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज भाद्र महिनाको भदौ महिनाको राशिफल लिएर आएका छौँ यहाँहरू समक्ष। भाद्र महिनामा के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कस्ता कामहरू गर्ने, कुन दिनमा कामहरू गर्ने, कुन दिनमा काम गर्दा राम्रो हुन्छ र काम सफल बनाउनका लागि, काम राम्रो बनाउनका लागि के उपाय गर्ने त भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। र हामीसँग विभिन्न किसिमका धार्मिक कुराहरूको, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र पूजापाठ सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरिरहेका छौँ। र यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, सब्सक्राइब गर्नुभएको छैन आजसम्म भने सब्सक्राइब गर्नुहोला। यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने तपाईँले गरेको सब्सक्राइब लाइकले गर्दाखेरि हाम्रा प्रत्येक भिडियोहरू तपाईँसँग समक्ष पुग्न सफल हुनेछन् र तपाईँले हाम्रो सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै आज हामी राशिफलतर्फ जाँदैछौँ। राशिफलमा विशेष गरेर हामीले मासिक राशिफलहरू गर्दा सूर्यको दृष्टिकोणले, सूर्य महिनाभरि सूर्यले नै चलाउने भएको कारणले गर्दा सूर्य कस्तो छ, कुन अवस्थामा छ र तपाईँलाई कुन कुन फल दिन्छ भन्ने विषयमा छलफल गर्छौँ। तपाईँको जागिर व्यवसायहरू के छ, कस्तो छ, अब के गर्दा राम्रो हुन्छ, कुन दिनमा राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ र कतै चिट्टा काट्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने कहिले राम्रो हुन्छ त भन्ने विषयमा पनि हामीले यहाँहरूलाई प्रश्न पार्नेछौँ। र आज यहाँहरूले ढिला नगरी हामीले राशिफलतर्फ प्रस्थान गर्दैछौँ। मीन राशि हुने तपाईँहरूको लागि यो महिनामा विशेष गरेर सूर्य भगवान छैटौँ स्थानमा शत्रु नाश शुभम भन्नुभएको छ। शत्रुहरू रिपुहरू नाश हुनेछ, तपाईँहरूको लागि राम्रो रहनेछ यो महिनामा भने सूर्य भगवानबाट राम्रो फल प्राप्त हुनेछ। यो महिनामा सरकारी जागिरमा हुनुहुन्छ, तपाईँको पछाडि कुरा काट्ने व्यक्तिहरू छ भने तिनको सर्वनाश हुन्छ यो महिनामा, नराम्रो हुन्छ। तपाईँहरूको कुरा काट्ने व्यक्तिहरू पनि आएर तपाईँसँग मिल्न सक्छ, होइन मैले गल्ती नै गरेको रहेछु क्या हो भनेर तपाईँहरूसँग सम्बन्ध नजिक बनाउन सक्छ। भने तपाईँहरूको कोही व्यक्तिले तपाईँहरूसँग प्रतिस्पर्धा गर्दैछ भने तपाईँहरूको जित हुन्छ। यो महिनामा तपाईँहरूको खेलमा हुनुहुन्छ, कुनै भने राम्रो खेलकुदमा हुनुहुन्छ, प्रतिस्पर्धामा हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो रहनेछ। कुनै सरकारी जागिरको लागि आवेदन दिनुभएको छ, यो महिना परीक्षा हुँदैछ, प्रतिस्पर्धामा हुनुहुन्छ भने राम्रो रहनेछ। राजनीतिक क्षेत्रमा तपाईँहरू कसैसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ भने यो महिनामा तपाईँलाई अति राम्रो हुनेछ, सफलता प्राप्त हुनेछ, तपाईँ जित निश्चित जस्तै हुनेछ। त्यस कारणले अलिकति तपाईँहरूका लागि सूर्यले राम्रो फल दिनुभएको छ। मेन पावरमा हुनुहुन्छ भने पनि तपाईँको राम्रो रहनेछ, यो महिनामा फल प्राप्त हुनेछ। कता कताबाट तपाईँले नसोचेको तरिकाबाट सम्मान प्राप्त हुनसक्छ। खै हुँदैन होला भनेको भए पनि अचानक कता कताबाट सम्बन्ध स्थापित भएर तपाईँ मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ यो महिनामा। भने मङ्गल पनि शुभ फल लिएर आएको यो महिनामा हेर्नुहोस् राम्रो रहेको छ। मङ्गलले पनि सीधा पृथ्वी तत्त्वसँग सम्बन्धित भएको, पुलिस, आर्मी, सेनाको व्यवहार सुरक्षासँग सम्बन्धित रहेको जागिरहरू छ भने तपाईँलाई लागि यो महिना अति राम्रो रहेको छ, सोचेभन्दा राम्रो रहनेछ। इँटा ढुङ्गाको व्यापार व्यवसायहरू, जग्गाको व्यापार व्यवसाय राम्रो रहनेछ भने तपाईँलाई मासु माछा मासुको व्यापार व्यवसाय राम्रो रहनेछ यो महिनामा। भने तपाईँसँग सम्बन्ध बनाएको दाजुभाइहरू अथवा समान पुस्ताका व्यक्तिहरूसँग सम्बन्ध बनाएर गरेको व्यापार व्यवसायहरूले राम्रो रहनेछ। पार्टनरमा गरेको व्यवसायले पनि तपाईँलाई यो महिनामा अति राम्रो धन प्राप्त हुनेछ। भने यो महिनामा तपाईँले विशेष गरेर बुधले अलि नराम्रो फल दिनुभएको कारणले बोलीबाट भने बच्नु होला। तपाईँको बोलीको कारणले बन्दै गरेको काम असफल हुनसक्छ। वकिल हुनुहुन्छ अथवा मुद्दा मामिलाको विषयमा लड्दै हुनुहुन्छ, ड्राइभिङ पेसामा हुनुहुन्छ, मोबाइलको व्यवसाय हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा भने यो अवस्थामा तपाईँलाई समस्या सिर्जना हुनसक्छ। ख्याल गर्नुहोला। अध्ययन अध्यापनतिर हुनुहुन्छ भने अलि बढी पढ्नुपर्ने हुन्छ यो महिनामा, बढी मेहनत गर्नुपर्ने हुन्छ। सामान्य मेहनतले पास भइँदैन यो महिनामा, ख्याल गर्नुहोला, विशेष विचार गर्नुहोला। तपाईँले पढ्दाखेरि भने बढी मात्रामा पढ्नुपर्ने हुन्छ। कतै कतैबाट आरोप प्राप्त हुनसक्छ, तपाईँलाई आरोप लाग्न सक्छ। तपाईँले राम्रो बोल्नुहुन्छ, तर तपाईँले बोलेको बोली अर्कोले बुझ्ने व्यक्तिले उल्टो बुझ्न सक्छ, त्यस कारणले विवाद सिर्जना हुन सक्छ।
वैचारिक द्वन्द्व बढी हुन सक्छ यो महिनामा, ख्याल गर्नुहोला, विशेष विचार गर्नुहोला। दिदी बहिनीसँगको सम्बन्ध पनि नराम्रो हुन सक्छ यो महिनामा, ख्याल गर्नुहोला, अलिकति विशेष विचार गर्नुहोला। मित्र आफ्नो साथीले धोका दिन सक्छ, नजिक बनाएर हिँडेको साथीले पनि कता कता धोका दिन सक्छ, ख्याल गर्नुहोला। यो महिनामा तपाईँले नारायण भगवानको पूजा गर्नुहोस्, लक्ष्मीनारायण भगवानलाई स्मरण गर्नुहोस्, पूजापाठ गर्नुहोस्, राम्रो रहनेछ। गणेशको पूजापाठ गर्नुहोस्, राम्रो रहनेछ। यो महिनामा शुक्रले भने राम्रो फल दिनेछ। ब्युटी पार्लरसँग सम्बन्धित अथवा फेन्सी आइटमसँग सम्बन्धित चिजहरूले, समुद्रसँग सम्बन्धित व्यापार व्यवसायहरू, बन्दै व्यापार व्यवसायहरूले राम्रो गर्नेछ यो महिनामा। तपाईँलाई मन्त्रतन्त्रहरू सिक्दै हुनुहुन्छ भने पनि यो महिना अति राम्रो रहनेछ। यो महिनामा भने केही मात्रामा यात्राको क्रममा धन खर्च हुन सक्छ। यात्रा सोचे जस्तो तरिकाको यात्रा हुँदैन, राम्रो यात्रा होला भनेर यात्रामा हिँड्नुहुन्छ तर निस्किँदा राम्रै हुन्छ, पुग्दाखेरि तपाईँलाई तनाव सिर्जना हुन्छ, कता कता झमेला सिर्जना हुन सक्छ, कतै गएर गाडी फस्ने अथवा भनेको बेलामा फ्लाइट नहुने, कता कता समस्या सिर्जना हुन सक्छ यो महिनामा। तपाईँलाई विशेष गरेर कामहरू गर्दा ख्याल गर्नुहोला। र यो महिनामा राम्रो होस्, शुभ होस्, शुभताको लागि भने तपाईँले विशेष गरेर गतेहरूमा 1 गते राम्रो रहेको छ, 2 गते, 5 गते, 9 गते, 10 गते राम्रो रहेको छ भने 14 गते, 15 गते, 21 गते राम्रो रहेको छ, 28 गते पनि तपाईँलाई राम्रो रहेको छ भने 30 गतेसम्म, 30 गते पनि तपाईँलाई लागि राम्रो रहेको छ भने 3 गते, 6 गते, 8 गते, 13 गते र 26 गते कुनै पनि कामहरू सुरु नगर्नुहोला। यी दिनमा कामहरू सुरु गर्नुभयो भने तपाईँको पैसा रुपियाँ पैसा फस्न सक्छ, कामहरू असफल हुन सक्छ, त्यो कारणले यी दिनहरूलाई छोडिदिनु होला। भने कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, सट्टाबाजी चिट्टा कतै लगानी गर्दै हुनुहुन्छ भने अथवा कुनै रोड क्रम अनुसार आउने नम्बरहरू लगाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई 5 नम्बर 6 नम्बर राम्रो रहने छैन यो महिनामा, विशेष ख्याल गर्नुहोला र राम्रो रहनेछ। माफ गर्नुहोला, 5 नम्बर 6 नम्बर राम्रो रहनेछ। 5 नम्बर 6 नम्बर प्रयोग गर्नु भने अति राम्रो शुभ रहनेछ। र भने 4 नम्बर र 7 नम्बर प्रयोग नगर्नु होला। 4 नम्बर 7 नम्बर तपाईँलाई समस्या सिर्जना हुन सक्छ, कता कता चिट्टा पर्न लागेको भने 4 नम्बर 7 नम्बर प्रयोग भने नबन्न सक्छ कामहरू। र दोहोरिएर आएको होस्, अगाडि पछाडि नम्बर होस्, 4 7 नम्बर राम्रो छैन तपाईँहरूको लागि भने यो महिनामा शुभ रङ, राम्रो रङ भनेको रातो रङ र पहेँलो रङ राम्रो रहेको छ तपाईँको लागि। पहेँलो राशिको दृष्टिकोणले पहेँलो रङ राम्रो हो, तर यो महिनाभरिको लागि रातो रङ तपाईँको लागि राम्रो रहेको छ भने निलो रङ तपाईँले प्रयोग नगर्नुहोला। निलो रङले तपाईँलाई समस्या सिर्जना गर्न सक्छ। निलो रङ विशेष गरेर प्रयोग गर्दै नगर्नुहोला, तपाईँलाई समस्या सिर्जना हुन सक्छ। भने यो महिनामा तपाईँले कामहरू गर्दै हुनुहुन्छ भने आइतबार दिन गरेको कामहरू, बिहिबार दिन गरेको कामहरू राम्रो रहनेछ। आइतबार विशेष यो महिनाभरि राम्रो रहनेछ भने तपाईँलाई बिहिबार पनि राशिको दृष्टिकोणले बिहिबार राम्रै रहनेछ भने तपाईँको लागि यो महिनामा बुधबार राम्रो रहेको छैन। बुधबार कामहरू सुरु नगर्नुहोला। बुधबार गरेको कामहरूले तपाईँलाई समस्या सिर्जना गर्न सक्छ। यो महिनामा कामहरू गर्ने क्रममा पनि विशेष विचार गर्नुहोला, बुधबार कामहरू नगर्नुहोला। कामहरू गर्दाखेरिमा तपाईँहरूले विशेष गरेर बुवासँग, आमासँग अथवा गुरुसँग सरसल्लाह गरेर आफूभन्दा माथिल्लो लेभलको व्यक्तिहरू र तपाईँको समान भएको पुस्तासँग पार्टनर बनाएर कामहरू गर्नुहोला। आफूभन्दा माथिल्लो व्यक्तिहरूसँग सरसल्लाह गरेर कामहरू सुरु गर्नुहोला, राम्रो रहनेछ। तपाईँहरूले यो महिना अझ शुभ होस्, राम्रो होस् भन्नको लागि तपाईँले सूर्य भगवानको लागि ओम घृणी सूर्याय नमः भनेर बिहानमा 108 पटकसम्म सूर्यलाई जाप पूजापाठहरू गरेर काम सुरु गर्नुभयो भने राम्रो रहनेछ। कुल देवताको, इष्ट देवताको पूजापाठ गर्नुहोस्। तपाईँको नजिकमा रहेका जुन मन्दिर छ ती मन्दिरमा 7 दिन आइतबारबाट सुरु गर्नुहोस् र 7 दिनसम्म लगातार एउटै समयमा दर्शन गर्नुहोस्। तपाईँको लागि सबै कामहरू सफल हुनेछ यो महिनामा। भने बाँकी रहेको तपाईँहरूको दिन यो महिनामा शुभ रहोस्, सफलता रहोस् मीन राशि हुने व्यक्तिहरूको लागि। र अहिलेसम्म हामीहरूलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो च्यानल कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। राम्रो र हामीले सुधार गर्न पर्ने कुराहरू के छ यो विषयमा पनि तपाईँहरूले भन्नुहोला। तपाईँहरूले दिएका सुझावहरू, सल्लाहहरूलाई हामीले मनन गरेर अगाडि बढ्नेछौँ। विभिन्न व्यक्तिहरूले हामीलाई पटक पटक यो गर्दा राम्रो हुन्छ, यो तरिकाले जानुहोस् भन्नुभएको छ। हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिँदै आएका छौँ। र तपाईँहरूले यसलाई सेयर गर्न नबिर्सिनु होला। तपाईँको एउटा सेयरले अर्को व्यक्तिले राम्रो हाम्रो चिजहरूलाई प्राप्त गर्न सकिन्छ, उसको भविष्य पनि सुधार हुनेछ। त्यस कारणले तपाईँले सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको लागि यो महिना शुभ रहोस्। धन्यवाद, नमस्कार।